नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो भाषण अर्थात् बोल्ने कलाको भाग 4 हो। यस भागमा हामी भाषणको प्रभावकारी प्रस्तुतिका विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषयतर्फ। प्रभावकारी प्रस्तुति। मञ्चमा गएर दर्शकमाझ बोल्नु नै प्रस्तुति हो। प्रस्तुति प्राय सबैले गर्न सक्लान्, तर प्रभावकारी प्रस्तुति भने ज्यादै थोरैले मात्र गर्न सक्छन्। जसले प्रभावकारी प्रस्तुतिको ज्ञान प्राप्त गरेको छ, यसलाई बुझेको छ, तालिम लिएको छ वा प्रस्तुति सम्बन्धी सिप सिकेको छ, उसले अवश्य पनि मञ्चमा प्रभावकारी प्रस्तुति दिन सक्छ। प्रस्तुति कला बोल्नलाई मात्र होइन, आफ्नो चिज बेच्नलाई पनि चाहिन्छ। भाषणका 3 चरणहरूमध्ये प्रस्तुति पनि एउटा चरण हो। यही चरणमा हो वक्ताको मूल्याङ्कन हुने। त्यसैले यो चरणलाई वक्ताको परीक्षा पनि भनिन्छ। भाषणका लागि तयार पारिएको सामग्री यस चरणमा दर्शक श्रोतामाझ राखिन्छ। प्रस्तुतिलाई कसरी प्रभावकारी बनाउने, यसका चरणहरू के के हुन्छन्, प्रस्तुतिमा के गर्ने के नगर्ने, मञ्चमा डर कसरी भगाउने आदि विषयमा संक्षिप्तमा चर्चा गरिन्छ। प्रस्तुतिका चरणहरू। प्रस्तुतिका पनि 3 चरण हुन्छन्। पहिलो प्रवेश चरण। प्रस्तुतिको प्रवेश चरणमा वक्ता मञ्चमा प्रवेश गर्ने हो। यो चरणमा अभिवादन गर्दै आफ्नो विषयलाई मुख्य भागतर्फ जोड्नुपर्छ। प्रवेश चरणमा दर्शक श्रोतालाई आफ्नो कुरा सुन्न प्रेरित गरी पुरै समय तान्नुपर्छ। दर्शक श्रोताको ध्यान आफूतिर तानिसकेपछि विषयको प्रस्तुति दिन थाल्नुपर्छ। भाषणको सुरुवात कसरी गर्ने भन्ने विषयमा पछिल्लो च्याप्टरमा प्रस्तुत गरिएको छ। दोस्रो, मुख्य भाग। जब वक्ताले दर्शक श्रोतालाई आफूतिर आकर्षित पारिसक्छ तब मुख्य भाग वा विषयको प्रस्तुति दिन थाल्नुपर्छ। भाषण तयारीको चरणमा जे कुरा अभ्यास गरिएको थियो सोही कुरा नै प्रस्तुति गर्ने हो। यही भागमा भाषणको सन्देश, शिक्षा र ज्ञान सम्प्रेषण गर्ने हो। र अर्को अन्त्य भाग। प्रस्तुतिको अन्त्य भागमा दर्शक श्रोतालाई धन्यवाद दिँदै एउटा राम्रो प्रभाव छोडेर मञ्चबाट बाहिरिनुपर्छ। प्रवेशको चरणमा राम्रो बनाउँदा जसरी तपाईको कुरा सुन्छन् उसै गरी अन्त्य भागलाई सम्झना योग्य बनाउन सकियो भने दर्शक श्रोताले सधैँ तपाईलाई सम्झनेछन्। प्रस्तुति प्रभावकारी बनाउने केही तरिकाहरू। प्रस्तुतिलाई कसरी प्रभावकारी बनाउने, यो सबै वक्ताहरूका लागि चुनौतीको विषय हो, तर यसका आफ्नै वैज्ञानिक विधिहरू छन्, जुन विधिहरूलाई सफल तरिकाले आफ्नो प्रस्तुतिमा प्रयोग गर्न सकियो भने प्रस्तुति प्रभावकारी हुन्छ। भाषण भनेको नै शब्द र आवाज हो। शब्द र आवाजलाई शरीरको भाषाले पनि प्रस्तुत गर्नुपर्छ। भाषणको तयारी सबै प्रकारले राम्रो गर्नुभएको छ, तर मञ्चमा त्यही अनुसारको प्रस्तुति दिन सक्नु भएन भने तयारी जति नै राम्रो गरे पनि केही हुँदैन। विज्ञहरूका अनुसार मञ्चमा प्रस्तुति दिँदा दर्शक श्रोतामा वक्ताको शारीरिक भाषाले 55%, स्वरले जुन लवज, स्वर आरोह अवरोहले 38% र शब्दले 7% मात्रै प्रभाव पार्छ। भाषणको प्रस्तुतिलाई प्रभावकारी बनाउने केही वैज्ञानिक तरिकाहरू। पहिलो, शारीरिक हावभाव र आसन। मञ्चमा भाषण प्रस्तुति गर्दा सबभन्दा धेरै भूमिका शारीरिक हावभावको हुन्छ। वक्ताको आसन पनि महत्त्वपूर्ण हुन्छ। मञ्चमा पोडियममा बोल्नु पर्ने हुन्छ, कहिले खुल्ला मञ्चमा जहाँ पोडियम हुँदैन पनि बोल्नुपर्छ। मञ्चमा प्रवेश गरिसकेपछि हात, खुट्टा र आँखा सही तरिकाले सञ्चालन गर्नुपर्छ। यदि उभिएर बोल्नुपर्ने छ भने पुरुषहरूले अङ्ग्रेजी अक्षर भी र महिलाहरूले अङ्ग्रेजी अक्षर एल आकारमा खुट्टाको पोजिसन मिलाउनुपर्छ। कतिपय अवस्थामा बसेर पनि बोल्नुपर्ने हुन्छ। यदि बसेर बोल्नुपर्ने छ भने आफूलाई सजिलो हुने आसनमा मेरुदण्डको भागलाई सिधा पारेर बस्नुपर्छ। उभिँदा पनि मेरुदण्डको भागलाई सिधा नै पार्नुपर्छ। हातको पोजिसन स्वतन्त्र राख्नुपर्छ। बोल्दा शब्द र भावको अभिनय हातले गर्न सकोस्। आवाजसँगै हातले अलिअलि अभिनय पनि गर्दा अझ सुनमा सुगन्ध हुन्छ। गोजीमा हात राख्ने, कम्मरमा समाउने, टाउकोतिर लाने आदि जस्ता काम गर्नु हुँदैन। आँखाको महत्त्व त झन् धेरै छ। बोल्दा जहिले पनि दर्शकसँग आँखाले सम्बन्ध गराउनु पर्दछ। आई कन्ट्याक्ट भएन भने दर्शकमा प्रभाव धेरै नै कम पर्दछ। अनुहारको हावभाव पनि शब्द, भाव र आवाज अनुसारको राख्नुपर्दछ। जस्तो तपाईँ रिसाइरहनु भएको छ, बोल्दा अनुहार पनि त्यो भाव झल्कनुपर्छ। खुसीका कुरा गरिरहनु भएको छ भने अनुहारमा पनि खुसी देखिनुपर्छ।
निष्कर्षमा के हो भने शब्द, भाव र आवाजको तहसँग अभिनय पनि हुनुपर्छ भाषणको प्रस्तुतिमा। बाहिरी व्यक्तित्व। बाहिरी व्यक्तित्वमा वक्ताको पोसाक, अनुहार तथा केशको श्रृङ्गार आदि पर्दछन्। वक्ताको भौतिक स्वरूप पनि आकर्षक हुनुपर्छ। राम्रोमा सबैको आँखा पर्छ। कुरा राम्रो गर्नुहुन्छ तर तपाईको पोसाक मैलो छ भने दर्शकले मन पराउँदैनन्। व्यक्तित्वको भित्री पाटो जस्तै बाहिरी भाग पनि सुन्दर बनाउनुपर्छ। समय, सन्दर्भ, कार्यक्रम र सहभागीको अवस्थालाई विचार गर्दै आफ्नो पहिरन लगाउनुपर्छ। अर्को चाहिँ तपाईको पहिरनको आफ्नै ब्रान्ड पनि हुन्छ। यदि पहिरनमा पनि आफ्नै ब्रान्ड बनाउनु भएको छ भने जुनसुकै कार्यक्रममा पनि त्यही पोसाक लगाउनु उचित हुन्छ। तर राजनैतिक वक्ताहरूले भने जनतालाई अपनत्व हुने खालका पोसाक लगाउनु ज्यादै प्रभावकारी हुन्छ। जस्तो कुनै जातिको विशेष बाहुल्य भएको ठाउँमा भाषण गर्न जाँदा उनीहरूकै जातीय पोसाक लगाइदियो भने तपाईको कुरा नसुनी मानसिक रूपमा तपाईसँग उनीहरू सकारात्मक भइसकेका हुन्छन्। पूर्वधारणा नै तपाईसँग सकारात्मक भएको छ भने प्रस्तुतिको प्रभाव पनि स्वतः अधिक भइहाल्छ। आवाज। वक्ताको आवाज एकदम मिठो भयो भने दर्शक श्रोतामा राम्रो छाप पर्छ। आवाज प्राकृतिक कुरा हो। हरेक मान्छेका आवाज फरक हुन्छन्। आवाजलाई आरोह अवरोहहरूलाई मिलाएर बोल्नुपर्छ। आवाजको गति, ध्वनि, बल आदिलाई शब्द र भावसँगै मिलाएर अघि बढ्नुपर्छ। अर्को भाव। प्रस्तुतिका बेला वक्तामा भाव चाहिन्छ। यदि तपाईँ आफ्नो विषयमा डुब्न सक्नु भएन भने प्रस्तुति पनि राम्रो हुँदैन। जस्तो कुनै गायकले गीत गाउँदा अनुभूतिसहित गायो भने सुन्न हेर्न कति मजा आउँछ, त्यस्तै हो भाषणको प्रस्तुति पनि। अर्को भाषा। प्रस्तुतिका लागि भाषा नै प्रमुख माध्यम हो। तपाईँ जुन समुदाय वा समूहमा बोल्दै हुनुहुन्छ त्यही समूहले बुझ्ने भाषा बोल्नुपर्छ। बीचबीचमा उनीहरूको मातृभाषा पनि प्रयोग गर्नुभयो भने उनीहरूमा अपनत्वको अनुभूति हुन्छ। तपाईले कति र कस्तो भाषा जान्नुभएको छ भन्दा पनि सहभागीलाई केन्द्रमा राखेर भाषाको प्रयोग गर्नुपर्छ। भाषा सरल वा जटिल भन्दा पनि सहभागीहरूले बुझ्ने खालको हुनुपर्छ। तपाईले बोल्नुभएको भाषा सहभागीले बुझेनन् भने जति नै विद्वान भए पनि कुनै अर्थ राख्दैन। अर्को ध्यान। भाषण प्रस्तुतिका बेलामा सम्पूर्ण ध्यान विषय र दर्शक श्रोतामा दिनुपर्छ। यो समयमा तपाईले अरू केही नसोच्नुहोस्। आफ्नो मोबाइललाई पनि स्विच अफ वा साइलेन्ट मोडमा राखिदिनुहोस्। यदि बुझ्नुहोस् तपाई अहिले दर्शक श्रोतालाई आफ्नो कुरा दिँदै हुनुहुन्छ। अर्को उत्तेजना। सहभागीको उत्तेजनामा ध्यान पुर्याउनुपर्छ। उनीहरूलाई आफ्नो विषयप्रति उत्तेजित पारिरहनुपर्छ पुरै प्रस्तुतिभर। दर्शक श्रोतामा अल्छीपना देखियो भने भाषणको बीचबीचमा उनीहरूलाई रमाइलो हुने केही कुराहरू भन्न सकिन्छ। यदि तालिम तथा गोष्ठीहरूमा बोल्दै हुनुहुन्छ भने खेलहरू खेलाउन सकिन्छ। आमसभाहरूमा चाहिँ सामूहिक प्रश्नहरू गर्न सकिन्छ। दर्शक श्रोताबाट जवाफ आएन भने आफै जवाफ भन्दै प्रस्तुतिलाई अघि बढाउनु पर्दछ। अर्को जटिलता। भाषण प्रस्तुत गर्दा कहिलेकाहीँ विभिन्न प्रकारका जटिलताहरू पनि आउन सक्छन्। ती आउने जटिलताहरूलाई पनि समाधान गर्दै अघि बढ्नुपर्छ। सहभागीहरूले प्रश्न गर्न सक्छन्, विरोध हुन सक्छन्, राजनैतिक सभामा भिडन्त पनि हुन सक्छ, मञ्चमा कसैले भौतिक आक्रमण पनि गर्न सक्छ। प्रश्नहरू आउँदा सहज तरिकाले जवाफ दिनुपर्दछ। सहभागीसँग कहिल्यै विवाद गर्नु हुँदैन। अर्को माइक्रोफोनको प्रयोग। बोल्दा माइक्रोफोनलाई पनि सही तरिकाले प्रयोग गर्नुपर्छ। माइक्रोफोनलाई मुखबाट 6 इन्च पर राख्दा ठिक्क हुन्छ, तर यो नियम सबैलाई लागू नहुन पनि सक्छ। वक्ताको आवाज कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। तर मुखमै जोडाएर माइक्रोफोन राख्नु हुँदैन। पोडियममा हो भने दूरी कायम राखेर उभिने, हातले बोक्ने माइक हो भने अन अफ गर्ने स्विच भएको भागमा पक्रनु हुँदैन। यसो गर्दा झुकिएर स्विच थिचिन पुगी अफ हुन सक्छ। स्विचको माथि वा तल पक्रनु पर्दछ। यो भिडियोमा हामीले भाषणको प्रभावकारी प्रस्तुतिका बारेमा अध्ययन गर्यौं। यसको बाँकी विषय भाग 5 मा चर्चा गर्नेछौँ। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।